त्यहाँ बसिरहेको छ एउटा ढेँडो, निकै टाढा छ त, हामीलाई पत्याउनेवाला छैन। हामीसँग लुकामारी खेल्दै बसिरहेको छ यो। अर्को अर्को आयो तल, भेला भयो झ्याक्नेहरू टन्नै बसिरहेछन् त्यहाँ। ऊ माथि पनि छ एउटा। हामी चाहिँ बाँदर खेद्न आएको यो मेरो कुकुरसँग। बाँदर चाहिँ यहाँ तलतिर छ, ढेँडो सेतो बाँदर। अब माथि गोठ छेउछाउ चाहिँ निस्केर आलु मकै खाइदिने गर्ने भएकोले हामीले हेर्दैछौँ। यहाँ छाउरो चाहिँ निकै चम्किरहेछ, गर्न चाहिँ केही गर्न सकेको छैन। अग्लो अग्लो रुख छ, रुखमाथि बाँदर बसिरहेछ, सेतो बाँदर ढेँडो। हामी तल फेद भाग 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 तल पुग्यो। माथिको अग्लो अग्लो रुखमा बसिरहेछ बाँदरहरू, हामीले नदेख्ने ठाउँमा लुकेर। हामी चाहिँ फेदमा कति छन् कति छन् यहाँ अहिले लुकेर बसिरहेछ, मान्छेलाई टेर्नेवाला छैन यहाँ। बाँदर खेदाएर फर्किँदै गरेको मेरो एकजना सिपाही नौजवान। हे यो जङ्गल चाहिँ मैले बालापनमा गाई भैँसी चराएको जङ्गलहरू हुन्। यहाँ बाक्लो जङ्गल छ। यहाँ विशेष गरी बाघ भालु र बाँदर हो धेरै जसो यहाँ पाइने जङ्गली जन्तुहरूमा। आइज बाँदर खेदाएर हामी चाहिँ फर्किरहेछौँ। मेरो पछि पछि खै कता गयो यार, हात मेरो सहयोद्धा कमरेड कुद्दै हुनुहुन्छ। अबको हाम्रो काम चाहिँ निगुरो टिप्ने हुन्छ। यो चाहिँ निगुरो घारी हो। निगुरो घारीमा सबै निगुरो चाहिँ छिपिसकेछ। ओ तिर्खाएछ बिचरो। ए है ल हेर्नुहोस् त निगुरो घारी तर छिपिसकेर सबै स्वत्तर भएछ। अब यिनीहरू माथि टुप्पो टुप्पोको चाहिँ साग खान काम लाग्छ, तल फेद चाहिँ अब काम छैन। अब निगुरो टिपिसकेपछि हामी फर्किँदैछौँ। यो हातमा अलिअलि काम लाग्ने निगुरो भेटायौँ हामीले। एक छाक चाहिँ राम्रै खान मिल्छ होला भन्ने लागेको छ। मैले निगुरो टिपिन्जेल मलाई पर्खेर बस्ने मेरो प्रिय कामरेड कता गयो यार? यता हेर त। ए